निमा।
हजुर।
कता हिँडेकी?
यतै हजुरलाई भेट्न आएकी। अनि हजुरको हातमा सारङ्गी?
आज माता तीर्थ आउँछ। आमाको धेरै याद आयो निमा। आमा छौन्जेल बाबाले बेला बेलामा सारङ्गी बजाएर सुनाउनुहुन्थ्यो। आमा बितेपछि बाबाले यसलाई छुँदा पनि छुनु भएको छैन। म पनि बाबा हुँदा छुँदा पनि छुन्न।
ए, अनि बुवा खै त?
आउनु भएको छैन।
भनेपछि बुढो पक्कै नै रक्सी खान गएको होलान्। बुवाले त हजुरले भनेको सबै कुरा मान्नुहुन्छ, के यो जाबो रक्सी छाड्ने कुरा मान्नुहुन्न?
खै कतिपल्ट भनिसके, न घरमा चाहिन्छ न बाहिर। यही रक्सीको नसा छौन्जेल सुखले बाँच्न पाएको छु भन्नुहुन्छ।
दिदी, यो सब हजुरको कान्छी आमाको कारणले भएको हो। यता हजुरलाई डकेको छ, उता बुवालाई डकेको छ। म भए त भिरबाट धकेलिदिन्थेँ।
कसलाई भिरबाट धकाल्छस् है मसिनी? मान्छे भने दुई बित्ताकै छ, भिरबाट धकाल्ने।
होइन होइन, हजुरलाई भनेको होइन, मैले त अर्कैलाई भनेको।
अर्कैलाई भनेको? आइन्दा मेरो घरमा यहाँ टेकिस भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। गइहाल त्यहाँ, गइहाल। तँलाई अर्का घर आउने कुरा काट्ने। अनि के हो महारानी, मान्छे बोलाएर मेरो कुरा काटेर बस्ने? अनि यो सारङ्गी बजाएर कुन नाठालाई बोलाउँदैछस्?
आमा।
चुप लाग। भात पकाइस् कि पकाइनस्?
अह, छैन।
तेरो बाउले आएर पकाउँछ?
मलाई टाउको दुखेको छ, म पकाउन सक्दिनँ।
ओहो, महारानीलाई टाउको दुखेको छ, खुरुक्क भात पकाउन जा। छिटो पकाइनस् भने मैले जानेकी छु। खुबै मान्छे बोलाएर मेरो कुरा काटिरहने, तँलाई त पक्न मैले जानेको छु।
के भो छोरी, किन रुवा? के भो भन्न?
ठुल्बा ठुल्बा, कान्छी आमाले गाली गर्नु भएर आरती दिदी रुनु भएको।
आइज आइज, हिँड्न भित्र। होइन, तैँले यो छोरीलाई किन देखिन नसके? हँ? दिनरात किन टोकस्छस्? सधैँभरि यसैले पकाएर खुवाइरहेको थियो त एक दिन तैँले पकाउन सक्दिनस्?
ए, सारा काम चाहिँ मैले गर्नुपर्ने, तिमीहरूको बाउ छोरी चाहिँ उपरकोटी ल्याएर खाने। बरु मार्नै मन छ भने विष ल्याएर खानिदिनु नि।
विष त पाउन पनि पर्यो नि, सारा विष आफूभित्रै राखेको छस्।
बिहे गर्नु अगाडि नाना थरी भनेर बिहे गर्यौ, अहिले चाहिँ म विष भएँ? सारा समाजको अगाडि छिनोफानो गर्छु म। स्वास्नी कुट्ने नामर्दले किन बिहा गर्नु पर्यो?
के रे, के रे?
बाबा, बाबा, म आफै खाना बनाउँछु। बिन्ती, झगडा नगर्नुहोस् आमा। बुवा बिन्ती, मेरो कुरालाई लिएर आमालाई केही नभन्नुहोस्।
आमा? कसको आमा? तैँले मलाई आमासामा भन्नु पर्दैन। मेरो भाग्यमा आमा बन्ने लेखेकै छैन। कुन दिन मेरा बाउ आमाले यस्ता जड्यासँग भिडाएर पठाए। एउटा सन्तान दिन नसक्ने नामर्दले किन बिहे गर्नु?
चुप लाग। खुकुरीले खुकुरीले मैले यो काट्छु।
बाबा, बाबा।
धिक्कार छ, पाप मैले गरेँ, सजाय तैँले भोगेको छस्। अब जति बाँच्छस् आँसु पिएर बाँच। फुक्का, म बाउ भएर पनि आफ्नो आँखा नदेख्ने छोरीमाथि त्यत्रो अन्याय हुँदा पनि टुलु टुलु हेरेर बस्नु परेको छ।
बाबा, खाना।
छोरी, तैँले पो खाना लिएर आइस्? आइज, आइज, यहाँ बस, बस। ले, ले, ले। छोरी, तैँले खाना खाइस्?
छैन बाबा, तपाईँले खाएपछि खान्छु।
कति ज्ञानी मेरी छोरी, सबैलाई खुवाएपछि खान्छु भन्छ। हे भगवान्, तिमीले अरू कोही पाएन यो संसारमा हामी बाउ छोरी बाहेक अरू कसैलाई प्रहार नगर्ने, हामीलाई मात्रै प्रहार गर्ने।
म खुसी छु बाबा।
नानी, तैँले मलाई ढाँट्न सक्छिस्? म तेरो बाउ पो हुँ त, म तेरो व्यथा बुझ्दिनँ। जब तेरो सिरानीमा तेरो आँसुका धब्बाहरू देख्छु अनि यो मेरो मुटु भक्कानेर आउँछ।
आज किन यस्तो कुरा गर्नुहुन्छ? खाना खानुस् पहिला।
खाना आइज, आज हामी सँगै खाना खाउँ।